ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। यो क्रिसमस नजिकै छ। मैले चाहिँ अलिकति अलिक फरक क्रिसमसको विषयभन्दा प्रभुको आगमनको विषयमा लिइकन केही वचनहरू बोल्ने जमर्को गरेको छु। प्रभुले सहायता गरून् अनि प्रभुले आजको दिनसम्म हामीलाई सहायता गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। विशेष गरी आजको समय हामीले थाहा गर्नुपर्ने कुरा, संसारमा आज अनेकौँ घटनाहरू घटिरहेका छन् जो प्रभुको वचनहरू पुरा भइरहेका छन्। जसरी प्रभुले मत्ती 24 अध्यायको जो आगमन विषयमा जो प्रभुले भन्नुभयो त्यो कुरालाई हामी मनन गर्नेछौँ। त्यसपछि प्रभुको आगमनपछि यो संसारमा के कस्ता घटनाहरू घट्नेछन् सो कुरा हामी केही कुराहरू सिक्नेछौँ र विशेष गरी आज यही कुरालाई हामी ध्यान दिनेछौँ। यहाँ भन्दछ मत्ती 24 अध्यायको हामी सबै खण्ड त पढ्ने छैनौँ, 38 पद हामी पढ्नेछौँ। म पढिदिनेछु तपाईँको निम्ति। मत्ती 24 अध्यायको 38 पद, 37देखि पढिदिन्छु। तर नुहको दिनहरू जस्ता थिए त्यस्तै मानिसको पुत्रको आगमन पनि हुनेछ, किनकि जसरी जलप्रलय हुनुभन्दा अघिका दिनहरूमा नुह जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाह गरिरहेका थिए र विवाह गरिरहेका थिए। अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। आमिन। हामी यतिलाई हेर्नेछौँ। यो तलसम्म पढ्दा तपाईँले बुझ्न सक्नुहुन्छ किन समयको अन्तराल कमी छ। यहाँ भन्दछ, त्यतिखेर नुहको पालोमा प्रभु परमेश्वरले भन्नुभएको थियो जलप्रलय हुँदैछ, हैन? त्यतिखेर चेतावनी दिँदै थियो, तर ती व्यक्तिहरूले वास्ता गरेन। आज संसारमा यस्तै कुराहरू छन्। म यहाँ विशेष गर्न जोड्न चाहन्छु तपाईँहरूको निम्ति, नुहलाई जब जहाजभित्र पस्ने अथवा बनाउने सबै कुराहरू दिए त्यतिखेर मानिसले वास्ता गरेन। आज सुसमाचार सुनाइएका छन्, सुसमाचार भनिरहेका छन्, प्रभु हाम्रा मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, स्वर्ग जाने बाटो हुनुहुन्छ भन्ने कुरा हामी भनिरहेका छौँ। कतिले हामीलाई विश्वास गर्दैनन्, हैन? अनि यहाँ भन्दछ त्यो त्यतिखेर उत्पत्तिको किताबमा हामी पाउँछौँ, त्यतिखेर पनि नुहको पालामा यस्तै भएको थियो। त्यहाँ भन्दछ नुह जहाजमा पसेको दिनसम्म तिनीहरू खाइरहेका थिए र पिइरहेका थिए, विवाह गरिरहेका थिए, विवाह गरिदिइरहेका थिए, खाइरहेका थिए। आज हामी कोरोनापछि हेर्दछौँ धेरै कुराहरू, धेरैले खाना पकाउनु जानेको जस्तो लाग्छ मलाई, किनकि कोरोना कालमा धेरैले युट्युब हेरेर खानाहरू विभिन्न प्रकारको पकाउनु जानेको थियो है। यो सबै प्रभुको वचनहरू पुरा हुँदैछ। अनि पिइरहेका थिए, होइन, विवाह गरिरहेका थिए, अरू विषयमा छैन, विवाहको कुरा गरेको छ यहाँ। विवाह गरिरहेका थिए र विवाह गरिदिइरहेका थिए। विवाहलाई किन यस्तो जोड दियो होला हे यो वचनमा हामीलाई लाग्न सक्छ। विवाहलाई आज हामी हेर्ने हो भने धेरै प्रकारले विवाह भइरहेको छ, धेरै प्रकारले पुरुष पुरुषको विवाह भइरहेको छ, स्त्री स्त्रीको विवाह भइरहेको छ, होइन? हामी धेरै कुरा हामी हेर्न सक्छौँ विवाहको विषयमा। आज हामी धेरै कुरा गे म्यारेजहरूको कुराहरू धेरै सुनिरहेका छौँ। यतिसम्म देख्यौँ, अस्ति मैले एउटा न्युज सुनिरहेको थिएँ, गोहीसँग विवाह गर्यो, होइन? फिलिपिन्सको एउटा मानिसले गोहीसँग विवाह गरेको कुरा छ। त्यस्तै प्रकारले यो सुदान देशमा चाहिँ के भएको छ, केटाहरूले बाख्राहरूसँग बिहे गरेको छ है। यो सबै कुरा आज हामी हेर्दैछौँ, संसारले हेर्दैछौँ। विवाहलाई प्रभुले किन यति जोड दियो होला, यो वचनलाई किन फेरि दोहोऱ्याएको जस्तो लागिरहेछ, होइन? त्यतिखेर विवाह भइरहेको थियो, खाइरहेको थियो, पिइरहेको थियो भन्ने कुरा थियो, तर मत्तीमा आएर प्रभुले यस कुरा फेरि जोड दिएको छ, होइन? यहाँ त्यतिखेर स्विजरल्यान्डमा जब हामी हेर्छौँ भने त्यहाँको सरकारलाई धेरै गाह्रो छ अहिले, घोडाहरूसँग बिहे गर्छ त्यहाँ केटीहरू, होइन? कस्तो अचम्मको कुरा छ। त्यो घोडा लिएर उनीहरू रेस्टुरेन्ट बारमा जान्छन् अनि यो मेरो श्रीमान अथवा मेरो हस्बेन्डलाई भेट्नुहोस् भन्छ उनीहरू, है। अचम्म अचम्म कुरा छ। यो सबै आज प्रभुको वचन पुरा हुँदैछ, प्रभुको आगमन नजिकै छ, होइन? धेरै कुराहरू हामी हेर्छौँ, कति समाचारमा सुनेको छौँ कुखुरासँग बिहे भयो भन्ने कुरा सुन्छ, होइन? अब विवाह कुरालाई मैले बढी जोड दिएँ यसमा। त्यसै कारण हामी धेरै कुरा हामीलाई थाहा छ यो कुरा, अनि संसारमा भएको घटना हामीलाई सामान्य लाग्न सक्छ यो कुरा, तर यो विषय चाहिँ प्रभुको आगमनको नजिकको चिन्ह हो। जब प्रभु आउनुहुन्छ तब हामी के गर्छौँ, कस्तो हुन्छौँ, कुन तयारीमा हुन्छौँ भन्ने कुरालाई हामी बुझ्नेछौँ। हामी कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी, हामी यो कुरा सधैँ हामी पढिरहन्छौँ, हैन? यहाँ पहिलो कोरिन्थी 15 अध्यायको 50 पदलाई म पढिदिन्छु, तपाईँले नोट गर्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 50 पद। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौरिनेछन् र हामी चाहिँ बदली हुनेछौँ। किनकि यस विनाशीले अविनाशीलाई पहिरिनै पर्छ र यस मरणशीलले अब अमरतालाई ओढ्नै पर्छ। यो चाहिँ हाम्रो आगमनको विषयको कुरा हो। यो हामी जब जब हामी प्रभुमा सुत्छौँ, मण्डलीमा कोही विश्वासी सुत्छ, हामी यो वचनहरू प्रचार गर्छौँ, हामी धेरै सुन्छौँ यो कुरा, होइन? तर यहाँ भन्दछ एकैछिन आँखाको एक निमेषमा प्रभुको आगमन हुँदैछ, होइन? त्यसको हामी विचारलाई हेर्ने हो भने थिस्लोनीको पुस्तकमा त्यो कुरालाई अझ हामीले स्पष्टसँग बुझ्न सक्छौँ। पहिलो थिस्लोनी 4 अध्यायको 13 पद। अब हामी यसलाई सिलसिला मान्दै मैले तपाईँलाई भन्नु खोजेँ, प्रभुको अब आगमन नजिकै छ। प्रभुको आगमनपछि यस संसारमा कस्ता घटनाहरू घट्नेछन् त्यो कुरा बताउन खोजिरहेको छु। त्यसै कारण हामी नछोडौँ कोही पनि, प्रभुको आगमन नजिकै छ। संसारमा भइरहेको घटनालाई हामी याद गरौँ र प्रभुको आगमन ढोकामै छ भने हामी सम्झिनुपर्छ। यहाँ भन्दछ, तर भाइहरू हो, यहाँ तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहे तिमीहरूले शोक नगर भनेर ती सुती गएकाहरूको विषयमा तिमीहरूलाई अन्जान रहेको चाहदिन, किनकि येशू मर्नुभयो र बौरी उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यो भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लिनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। अब हामी याद गर्न सक्छौँ, प्रभुको वचनले भन्दछ, यहाँ के भन्दछ भने, किनकि येशू मर्नुभयो र बौरी उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ। हामी विश्वास गर्छौँ नि, प्रभु येशू जन्मिनुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो, तेस्रो दिनमा प्रभु बौरी उठिकन स्वर्ग चढी जानुभएको हामी मान्छौँ। यो विश्वासले नै हामीले मुक्ति पाउँछौँ, होइन? जब हामी रोमीको किताब पढ्छौँ भने चाहिँ अब यहाँ भन्दछ, येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ है। अनि यहाँ भन्दछ, किनकि प्रभुको वचनद्वारा हामी तिमीलाई यो भन्दछौँ, हामी जो जीवित छौँ, आज जो हामी यहाँ अहिले छौँ, जो जीवित छौँ, हाम्रै उदाहरण दिन सक्छौँ हामी। जस्तै यहाँ भन्छ, हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरह्यो भने, प्रभुको आगमन नहुन्जेलसम्म हामी रहिरह्यो यस संसारमा भयौँ भने के भन्छ यहाँ, हामीले कुनै रीतिले पनि सुतेकालाई उछिन्ने छैनौँ। हामीभन्दा पहिला जतिजना प्रभुमा सुत्नुभयो, बाइबलमा प्रभुको दासहरूलाई, प्रभुको जनहरूलाई चाहिँ मरेको बताउँदैन, सुतेको मान्छे चाहिँ उठ्न सक्छ। जस्तै हिजो बेलुका हामी सुत्यौँ, आज बिहान उठेर आयौँ, होइन? मरेको मान्छे उठ्दैन। त्यसै कारण बाइबलमा यो शब्द चलाएको छ, हामी चाहिँ प्रभुमा केही क्षणको लागि सुत्ने हो त्यहाँ, त्यसपछि प्रभु घरमा जाने हो, होइन? यहाँ भन्छ, जीवित छौँ, प्रभुको आगमन रहिरह्यो भने हामी कुनै रीतिले पनि सुतेकालाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लिनु हुनेछ। प्रभु प्रधान स्वर्गदूतको तुरैको साथमा प्रभु स्वर्गबाट ओर्लिनुहुन्छ, यस संसारमा होइन, बादलमा, होइन? त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्न जानेछौँ। हामी जो जीवित छौँ अहिले यसै घडी हामी प्रभुको आगमन भए हामी यहीँको यहीँ अहिले उठाइन्छौँ। तर हामीभन्दा पहिला को उठ्नेछन्? जो हामीभन्दा पहिला सुतिगएका छन् उनीहरू पहिला त्यो कबरबाट अथवा जहाँ जहाँबाट जस्तो ठाउँ अवस्थाबाट उनीहरू बितेका थिए, उनलाई राखेका थिए, त्यो प्रकारले उठ्नेछन्। अनि आँखाको एक निमेषमा हामी पनि उनीहरू सँगसँगै हामी पनि जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। हामी प्रभुलाई त्यो बादलमा भेट्नेछौँ है। जब यो बादलमा हामी भेट्छौँ, त्यतिखेर संसारमा कस्तो घटना घट्ला? मैले यो किताब अहिले तपाईँको सामु राखेको छु, उहाँ चाँडै आउँदै हुनुहुन्छ भन्ने किताब। यस विषयमा अहिले म केही कुरा बोल्दछु यहाँ है। यो किताब हामीले लिनुपर्छ, यो स्पेसल डिस्काउन्ट पनि दिएको छ। अहिले म तपाईँलाई पछि बताउँछु त्यो कुरा। यो पढेर पनि मैले कति कुरा सिकेँ अनि मैले यसबाट बोल्ने पनि छ, तपाईँहरू पनि बोल्न सक्नुहुन्छ यस्तै प्रकारले है। अब म भन्छु, जब प्रभु बादलमा आउनुहुन्छ यस संसारमा अनेकौँ घटनाहरू घट्छन्। जस्तै मानुस एउटा विश्वासी गाडी चलाउँदैछ होइन, पछाडि चाहिँ अविश्वासी अथवा विश्वास नगरेका, प्रभुलाई नपाएका मानिस थिए होइन। जब प्रभुको आगमन भयो, त्यो ड्राइभर, त्यो गुरुज्यू प्रभुको साथमा गए होइन। त्यो गाडीको दशा कस्तो होला? त्यो गाडी कहाँ गएर ठोकेला? 60, 70, 80 स्पिड हुनसक्छ होइन, धेरै ठुलो स्पिड हुनसक्छ नि गाडीको। त्यो गाडी कहाँ गएर ठोकेला, कस्तो अवस्थामा जाला? त्यस्तै प्रकार प्लेनको उदाहरण तपाईँ राख्न सक्नुहुन्छ, ट्रेनको उदाहरण राख्न सक्नुहुन्छ होइन। अनि मानुस घरमा श्रीमान श्रीमती छोराछोरी पनि छ। श्रीमान चाहिँ बजार गएको थियो तरकारी किन्नको निम्ति, श्रीमती खाना पकाउँदैछ। श्रीमान त्यहीँबाट अब सँगै जानुपर्ने कुरा छैन प्रभुमा, श्रीमान त्यही बजारबाट स्वर्ग जानुभयो, श्रीमती पनि किचनबाटै स्वर्ग जानुभयो। अब त्यो ग्यास बलिरहेको छ, त्यो ग्यास कसले निभाउला होइन? त्यो ग्यासको त्यो दशा कस्तो होला, त्यो घरको अवस्था कस्तो होला? त्यो भयावह अवस्था हुन्छ। प्लेनको कुरा सम्झिनुहोस्, प्लेन पनि त्यस्तै हो, जहाजको कुराहरू सम्झिनुहोस्। तपाईँ कल्पना गर्नुहोस् त्यो कुरालाई। जब यो घटना घट्छ संसारभरि कोहाल मचिन्छ, संसारभरि एकदम कोहाल मचिन्छ, मान्छेको रुवाबासी हुन्छ, चिचाहट हुन्छ। जसरी भुइँचालोमा भएको थियो त्यस्तै प्रकारको घटना त्योभन्दा ठुलो भयावह अवस्था दिन आउँछ। अनि जब त्यस्तो घटना आएपछि सारा संसारभरि एउटा राज्य गर्ने मान्छे निक्लिन्छ, सारा संसारमा एउटा राज्य गर्ने मान्छे निक्लिन्छ, जसलाई बाइबलले भन्छ मसीह विरोधी अथवा ख्रिस्ट विरोधी भन्छ। त्यो व्यक्ति निक्लिन्छ। आज हामी साधारण उदाहरण लिन सक्छौँ। अहिले हाम्रो आँखाको सामु यो जीवित, यो मरणशील आँखा हो, यसले हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। अमेरिकाको प्रेसिडेन्ट जो डोनाल्ड ट्रम्प अहिले हालसालै मात्रै प्रधानमन्त्री राष्ट्रपति हुँदै हुनुहुन्छ होइन, उहाँ जित्नुभयो। उहाँले जित्नु अगाडि के भन्नुभयो? उहाँले भन्नुभयो अब म युद्ध रोक्छु होइन। तपाईँले सुन्नुभएको छ छैन यो कुराहरू? युद्धलाई केही रोक्ने उसले त्यति भन्दैमा आज सुनको भाउ सारा संसारभरि खस्यो। यो नमुनामा देख्छ। अहिले म अरू कुरा गर्छु तपाईँहरू निम्ति। मैले यहाँ हिजो एउटा ब्रदरलाई फोन गरेको थिएँ, मलाई त्यो लागिरहेको थियो सुनको दाम कति रहेछ भनेर सोधेको थिएँ कि हाम्रो नेपालमा सुनको दाम 1,71,300 रुपियाँ रहेछ अस्ति बढेर। जब यो शब्द उसले बोल्यो त्यसपछि अहिले यहाँ धेरै कुराहरू गरिरहेछन्, यो भन्सार छुट, यो छुट, त्यो छुट, के पनि छुट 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 त छ, तर त्यो एउटा शब्दले, युद्ध रोक्छु भन्ने शब्दले के भयो, 1,48,700सम्म सुनको काम भयो होइन। एउटा व्यक्तिले बोल्दा त्यतिखेर त्यस्तै व्यक्ति एउटा जन्मिन्छ, उसैलाई मैले सङ्केत गरेको होइन, त्यस्तै एउटा व्यक्ति जन्मिन्छ जसले सारा संसारभरि राज्य गर्छ। अनि भन्छ उसले, के तिम्रो घरमा के अप्ठ्यारो पर्यो, तिम्रो घर जल्यो, अथवा तिम्रो आमा बुवा हरायो, अथवा तिम्रो छोराछोरी हरायो, सबै कुरा उसले गर्छ, शान्तिका कुरा गर्छ। त्यो चाहिँ कहाँ छ? प्रकाश वाक्य 6 अध्यायमा अब हामी पढ्छौँ त्यो कुरा। जब यो संसारमा यो घटना घट्छ तब एउटा व्यक्ति निक्लिन्छ जसलाई हामी ख्रिस्ट विरोधी भन्छौँ होइन, मसीह विरोधी भन्छ। त्यो व्यक्ति निक्लिन्छ अनि त्यसले भन्छ सारा संसारलाई कन्ट्रोल गर्छ उसले। एउटै व्यक्तिले सारा संसारलाई कन्ट्रोल गर्छ। त्यो शक्तिशाली हुन्छ, महाशक्तिशाली हुन्छ है। त्यो व्यक्ति जब त्यो संसारमा जन्म लिन्छ अथवा प्रभुले त्यहाँ भन्दछ, हामी जब 5 अध्याय प्रकाश वाक्य 5 पढ्छौँ भने त्यहाँ 24 प्राचीनहरू होइन, 4 जीवित प्राणीहरू अनि सिंहासनका कुराहरू, त्यहाँ वेदीका कुराहरू छ। त्यो अलि पछि हामी सिलसिलामा केही आयो भने जोड्यौँ होला। तर यहाँ एउटा छाप, प्रभुको आगमनपछि 21वटा विपत्ति आउँछ संसारमा, 21वटा। प्रभुको आगमनपछि यस संसारमा 21वटा विपत्ति आउँछ जसले सारा संसार रुहाबासी चल्छ। हामी त्यहाँ रहनु हुँदैन। एउटा दुईटा मोहर खोल्दाखेरि हामीलाई ठिकै जस्तो लाग्छ, 4-5 मोहर खोलेपछि अनि बस्न मन लाग्दैन संसारमा। तर हामी रहनु चाहिँ हुँदैन। हामी अहिले नै प्रभुमा तयार हुनुपर्छ। प्रभुको आगमन नजिकै छ अनि प्रभुको आगमनलाई हामी धेरै कुरा उदाहरणले यहाँ हेरेको छौँ, तपाईँलाई थाहा छ कति कुराहरू। यहाँ भन्दछ एउटा छाप, यूहन्ना, यो प्रकाशको पुस्तक चाहिँ यूहन्नाले दर्शन देखेको हो। यूहन्ना प्रभुको दासले यो दर्शनलाई देखायो है। जब यसलाई हामी दानियलको पुस्तकमा जोड्छौँ भने बुझ्नु सक्छ। दानियलको पुस्तक हामी हेर्दैनौँ, त्यो पनि छ यसमा, तर यसमा यो किताबमा छ है, दानियलको किताब पनि, दानियलको पनि यसको विषय दिएको छ, यसलाई जोडेको छ। यहाँ भन्छ, जब प्रभुले त्यो 21वटा विपत्ति ल्याउनु भयो, त्यसमा के छ? पहिलो विपत्ति छाप अथवा तपाईँको बाइबलमा मोहर भन्ने छ, दोस्रोमा तुरहीको विपत्ति छ, त्यसपछि तेस्रोमा कचौराको विपत्ति छ। कचौरा विपत्ति त डरै लाग्दो छ, अहिले हामी संसारमा रहन सक्दैनौँ, त्यो भयो देख्यो भने डरै लाग्दो छ, त्यो एकदमै सबै विपत्ति डरलाग्दो छ, तर त्यहाँ झनै डरलाग्दो छ। यो 7 विपत्तिमा 21, ए, 7 यहाँ 21वटा विपत्ति छ। 21 विपत्ति चाहिँ 7 वर्षको विपत्ति हो, त्यो दण्ड हो, 7 वर्षको दण्ड। 3.5 वर्ष सङ्कष्ट, 3.5 वर्ष महासङ्कष्ट। बाइबलले दुई खण्ड गरेको छ। आज मैले यहुदीको क्यालेन्डर हेरिरहेको थिएँ, त्यहाँ 1260 दिन भन्नेलाई देखायो। 1260 दिनलाई चाहिँ 3.5 वर्ष ठ्याक्कै हुँदो रहेछ। सायद मलाई लाग्छ 30-30 दिनको छ उनीहरूको, तर एउटामा 29 दिन आयो, मैले त्यो बुझिनँ राम्रोसँग, पछि अध्ययन गरौँला। त्यहाँ 30-30 दिनको यहुदीहरूको क्यालेन्डर रहेछ, कुनैमा 29 दिन, तर त्यसमा 360, 360, 360 र 180 गर्दा 1260 दिन हुँदो रहेछ। त्यो भनेको 3.5 वर्ष ठ्याक्कै हुन्छ है। त्यो चाहिँ हामीले हेरौँ, कुनै तपाईँ विज्ञ हुनुहुन्छ, पछि पत्ता लगायो भने तपाईँले भन्न सक्नुहुन्छ। मैले आज यसो त्यो हेर्दै थिएँ गुगलमा, अनि त्यो कुरा पत्ता लाग्दाखेरि मलाई खुसी लाग्यो। मलाई एउटा व्यक्तिले सोधेको थियो, 3.5 वर्ष कहाँ लेखेको छ भनेर सोधेको थियो कि मलाई। अनि मलाई त्यो एकदम कौतूहलले धेरै खोजेको थिएँ, तर त्यसलाई हेर्दा आज ठ्याक्कै मिल्न मिल्न खोजेँ। तर हाम्रो हिसाबले चाहिँ 365 दिन नेपालीको देखिन्छ, नेपालको है, नेपालको परिवेश 365, 365 गर्दा चाहिँ धेरै देखिन्छ। तर यहुदीको क्यालेन्डरमा जब हेर्छौँ भने चाहिँ त्यो 360 दिन, 360 दिन, 360 दिन र 180 दिन देख्छ त्यहाँ। त्यसको मतलब 1260 दिन ठ्याक्कै हुन्छ। त्यो भनेको 3.5 वर्ष हो। अनि 3.5 वर्षको कार्यकालको यो सङ्कष्ट हुन्छ, 3.5 वर्ष महासङ्कष्ट हुन्छ। अब हामी समयलाई खेर नफाली केही कुराहरू सिक्नेछौँ, बोल्नेछौँ यहाँबाट। यहाँ भन्छ यूहन्नाले यो दर्शन देखे, त्यो छाप खोल्ने को होला, यो मोहर तोड्ने को होला भनेर यूहन्ना एकदम एकदम विचलित हुन्छ। त्यतिखेर एउटा व्यक्ति प्राचीन आउँछ र भन्छ, तिमी नडराऊ, नरौ, तिमी दाउदको जरा जस्तै यो खोल्दछ भन्छ। प्रभु येशूले खोल्ने कुरा गर्छ। अब यहाँ भन्दछ, म तपाईँहरू पछि अहिले सबै कुरा त बताउन सकिँदैन, धेरै लामो हुन्छ, यो पढ्नुहोस् अनि अझै बुझ्नुहुन्छ तपाईँले किताब है। यहाँ भन्छ, अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ, अनि चार जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। मैले हेरेँ अनि हेर, एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्दै जित्दै जित्नलाई अघि बढ्यो। बाइबलमा सेतोको अर्थ, पहेँलोको अर्थ अनि कतिको अर्थ खोलेको हुन्छ क्या। जस्तै हामी पनि खोल्न सक्छौँ। जस्तै आउँछ सेतो घोडा, जब त्यो मोहर अथवा त्यो छाप खोल्यो तब त्यहाँ एउटा सेतो घोडा निक्लेको देखिन्छ। सेतोको अर्थ हामी मानुस देशमा अशान्ति भयो, देशमा धेरै ठुलो अशान्ति भयो अथवा कुनै हत्या हिंसा भयो अथवा ठुलो त्यहाँ जनसंहार भयो भने पछि गएर जब शान्ति हुन्छ तब परिया उडाउँछ होइन, सेतो परिया उडाएको हामी सुन्छौँ नि, शान्तिको प्रतीक भनेर होइन। सेतोको अर्थ शान्तिको प्रतीक हो। अघि भनेको व्यक्ति यही हो जसले सारा संसारलाई के गर्छ, शान्तिको कुरा गर्छ। तिम्रो घरमा आगो लागि भयो, म बनाइदिन्छु भन्छ उसले। तिम्रो बुवा आमा हरायो, अब म तिमीलाई पाल्छु भन्छ। त्यस्तो छ नि, कोरोना कालमा हामीले हेरेको थियौँ नि, घर बनाइदिने मान्छे धेरै निक्ले होइन। त्यस्तै व्यक्ति, त्यो उदाहरणमा त धेरै कुरा छ त्यो। त्यस्ता व्यक्तिले के भन्छ, म शान्ति। तर यहाँ के भन्छ, त्यसमाथि बस्नेलाई एउटा धनु दियो, उसलाई एउटा धनु दियो। त्यो घोडामाथि बस्नेलाई त्यो अधिकार दिएको छ, धनु दिएको छ। अनि भन्छ, अनि उसलाई एउटा मुकुट पनि दियो। मुकुट कसलाई दिन्छ? अधिकारी व्यक्तिलाई होइन। मुकुट भनेको एउटा अधिकार पाउने व्यक्तिलाई, जसले शासन गर्न सक्छ, अथवा राजा अथवा के भन्नु त्यसलाई, एउटा शासकलाई दिने अधिकार हो मुकुट चाहिँ। त्यो व्यक्तिलाई के दिन्छ? मुकुट दिइन्छ। अनि ऊ जित्दै जित्दै जित्नलाई अघि बढ्यो। तर धनु मात्र दिएको उसलाई, याद गर्नुहोस् ल, धनु उसलाई, धनुमा के हुनुपर्छ? काँड हुनुपर्छ, पर्दैन? पर्छ नि है। काँड छैन त्यहाँ, धनु मात्र दिएको उसलाई। र ऊ के गर्दैछ? अब जब काँड हुन्छ भने चाहिँ उसले हत्या गर्न सुरु गर्छ, उसले त्यो काटमार गर्नु, युद्ध सुरु गर्न खोज्छ है। तर उसलाई के दिएको छ? एउटा धनु मात्र दिएको थियो, काँड दिएको छैन। अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्दै जित्दै जित्नलाई अघि बढ्यो। जब सारा संसारमा उसले त्यो राज्य गर्छ, जब सारा संसारमा उसले के गर्छ, कन्ट्रोल गर्छ। तिम्रो यो यो घटना भयो, तिमीलाई म हेर्छु, सबै कुरा उसले जिम्मा लिन्छ है। मैले अघि भने सानो एउटा शब्दले सुनको दाम गिरे चाहिँ त्यो दिन एउटा शब्दले सबै कुरा हुन्छ। अब हामी दोस्रो छाप हेर्नेछौँ। आज सबै कुरा त हामी हेर्न सक्दैनौँ। अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो तब मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा जो आगो जस्तो रातो थियो निस्केर आयो, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीमाथि शान्ति हराउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अख्तियार दियो। अघिको व्यक्ति शान्ति जो छ नि, शान्तिका दूत, अब हाम्रो प्रभु चाहिँ शान्तिका दूत हुनुहुन्छ, त्यसलाई तिनलाई चाहिँ एउटा शान्तिको प्रतीक त मान्नु भएन, उसलाई क्षणिकलाई शान्ति दिनु उसले खोज्छ। त्यसपछि उसलाई अर्को अधिकार दियो। के अधिकार, कुन घोडा आयो त्यहाँ? रातो घोडा, रातो आगो जस्तो भन्छ, आगो जस्तो रातो घोडा। रातोको अर्थ के हो? सेतोको शान्ति भनेपछि रातोको हत्या, हिंसा, रगत बगाउनु पर्ने कुराहरू होइन। जब रगत बगाइन्छ तब हत्या सुरु हुन्छ। त्यस्तै प्रकारले यहाँ भन्छ उसलाई के अधिकार दियो भन्छ, पृथ्वीमा शान्ति हटाउने अधिकार दियो भन्छ। अघि के दिएको थियो? शान्ति। सेतो घोडा चढेको छ, धनु दिएको थियो, उसलाई मुकुट दियो, उसलाई जित्न अधिकार दियो, त्यो सबैलाई बटुल्ने, उसको मनमा ल्याउने, उसको आकर्षण गर्ने उसलाई अधिकार दिएको छ। अब दोस्रो घोडा चाहिँ कस्तो? रातो थियो, निस्केर आयो र त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मार्नु भन्ने अधिकार दियो। अनि उसलाई एउटा ठुलो तरवार दियो। धनु पनि दिएको छ उसलाई, काँड पनि दिएको छ, अनि के भन्दैछ? एउटा ठुलो तरवार दियो भन्छ। तरवारले हत्या हिंसा सुरु गर्छ नि, होइन? त्यसै कारण आज हामी सोच्दैछौँ दोस्रो त्यही व्यक्ति के हुन्छ? दोस्रो हत्या हिंसा सुरु गर्छ, उसले अशान्ति फैलाउँछ सारा संसारभरि। यतिसम्म हुन्छन्। आज हामीलाई लागिरहेछ, मलाई भन्नु त मन लाग्यो एउटा कुरा, आज हामी पिआरसिआर के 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 पायो भन्छ नि विदेशमा, त्यो पिआरसिआर त्यति काम लाग्दैन। मेरो छोराले यहाँ अमेरिकामा घर किन्यो, मेरो छोराले यो किन्यो त्यो किन्यो, म जान्न पाएर होइन, फेरि जान राम्रो हो, त्यहाँबाट जान्छ है स्वर्ग त। फेरि नेपालमा बसेर स्वर्ग जाने कुरा होइन, अमेरिकाबाट स्वर्ग जानु पाउँछ, तर ठिक हुनु पऱ्यो विश्वासीको जीवन चाहिँ। विश्वासीको जीवन ठिक छ, प्रभुमा परिपक्व छ भने स्वर्ग जान पाइन्छ है। अनि त्यतिखेर सबै जातिहरू, सबै कुलहरू, सबै भाषाका मानिसहरू आफ्नो देश फर्किनुपर्छ। चाहे त्यो जहाँसुकै होस्, सारा संसारको जुनै कुरामा किन होस्, आफ्नो आफ्नो देश फर्किनुपर्छ। त्यो हामी पढ्नेछौँ। यशैया 13:14 पद, यशैया 13:14 पद, प्रभुको वचनले यहाँ हामीलाई भन्दछ। यशैया 13:14 पद, म 13 देखि पढिदिन्छु है। प्रभुको वचनले भन्छ, हामी सबै जो प्रभुमा छोडेका छन् त्यो मान्छे फर्किनुपर्छ। यसकारण म आकाशहरू हल्लाउनेछु अनि सेनाहरूका परमप्रभुको क्रोधमा र उसको बल्दो रिसको दिनमा पृथ्वी आफ्नो ठाउँबाट हट्नेछ, पृथ्वी थरथर काम्नेछ। अनि यो त पिछा गरिएको मृग र गोठाला बिनाको भेडा जस्तो हुनेछ, तिनीहरू हरेक आफ्नो आफ्नो जातिका फर्किनेछन्। त्यो दिन गोठाला बिनाको हुनेछ। आज तपाईँ हाम्रो को छ? गोठाला हुनुहुन्छ प्रभु। हामीलाई सम्हाल्ने, हामीलाई स्याहार्ने, हामीलाई जस्तो अवस्थामा प्रभुले सम्हाल्दै हुनुहुन्छ। त्यो दिन गोठाला हुँदैन है। त्यो दिन तपाईँको कुनै व्यक्तिको सुरक्षा गर्ने मान्छे हुँदैन। त्यहाँ भन्छ, अनि यो पिछा गरिएको अथवा एकदम लखटिएर गरिएको अनि मृग र गोठाला बिनाको भेडा जस्तो हुनेछ। तिनीहरू हरेकले आफ्नो आफ्नो जातिका फर्कनेछन्, हरेक आफ्नो देशमा भागेर जानेछन्, हरेक आफ्नो देशमा भागेर जानेछन्। फेला पारेका अथवा भेटाएका, होइन, यहाँ भन्छ भेटाएका, फेला पारिएका हरेक मानिस वारपार खोजिनेछन्। दोस्रोलाई के दिएको थियो? तरवार दिएको थियो नि, यही हो। दोस्रो तरवार, त्यो तरवारले रोप्नेछन् है। अनि के भन्छ? अनि त्यससँग फेला पारेका हरेक मानिस तरवारले ढालिनेछन्, काटिनेछन्। अनि तिनीहरूका बालबच्चा तिनीहरूको आँखाकै सामु टुक्रा टुक्रा पार्नेछन्, तिनीहरूको घर लुटुनेछन् र तिनीहरूका स्वास्नीहरू भ्रष्ट पार्नेछन्। कति डरलाग्दो कुरा छ। यसै कारण हामीले याद गर्नुपर्छ, प्रभुको आगमन नजिकै छ। हो, प्रभुको जन्मदिन हामी मान्दैछौँ, तर प्रभु एक दिन आउनु पनि हुन्छ, होइन? त्यो दिन यस्तो हुनेछ, आफ्नो घर लुटिनेछन्, आफ्नो आँखाको सामु आफ्नो श्रीमतीको त्यहाँ इज्जत लुट्नेछन्, आफ्ना छोराछोरी आफ्नो आँखाको सामु मार्नेछन्, टुक्रा टुक्रा पार्नेछन्। मानिस भागेर आउन सक्छ, आफ्नो देश स्वदेश पऱ्यो, तर बोर्डरमा उसलाई समाउँछ। त्यहाँबाट भागेर आए तापनि उसलाई आफ्नो घरको सामु उसलाई मार्नेछ। यति डरलाग्दो घटनाहरू घट्नेछ। त्यसै कारण हामी प्रभुलाई आदर दिउँ, प्रभुलाई महिमा दिउँ, किनकि प्रभुको आगमन नजिकै छ है। यसै कारण हामी तयारी जीवन जिउनुपर्छ। हामी यसलाई फेरि अरू कुरा नगर्ने, किनभने उत्पत्तिमा छ कुरा, समय हुँदैन धेरै। त्यसपछि यहाँ भन्छ, तेस्रो छाप खोल्नुभयो, तब मैले तेस्रो जीवित प्राणीलाई आऊ र हेर भनेको मैले सुने। अनि एउटा कालो घोडा अनि त्यसमाथि बस्नेसित उहाँलाई तरवार दियो। अनि मैले चार जीवित प्राणीहरूको माझमा एउटा यसो भनिरहेको आवाज सुने, एक दिनारमा 1 सेर गहुँ, एक दिनारमा 3 सेर जौ, अनि तिमीले तेल र दाखमतलाई हानि नगर्नु भन्छ। अब अनिकाल सुरु भयो। अनिकाल पहिलो शान्तिको कुरा गर्यो, दोस्रो हत्याको कुरा भयो, अब अनिकाल सुरु भयो। त्यतिखेर डक्टर सक्टर कोही काम लाग्दैन। यो डक्टर अफिसर के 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 म 2-3 लाख तलब खान्छु, म 10 हाला त त्यो दिन तलब पाउँदैन। त्यो दिन काम गर्ने हो, एक दिनको ज्याला कति लिने हो? 1 सेर गहुँ लिने हो। त्यो दिन पैसा पर्दैन, पैसा चल्दैन। त्यो हामी प्रकाश 13 अध्यायमा पाउँछौँ होइन, त्यो पढौँ कि नपढौँ ल। अनि त्यसले साना र ठुला, गरिब र धनी, स्वतन्त्र र कमारा सबैलाई तिनीहरूले दाहिने छाप दाहिने हातमा अथवा तिनीहरूको निधारमा एउटा निशान लिन लगाउँछ। अनि जससँग त्यो निशान छ वा त्यो पशुको नाम वा त्यसको नाउँको सङ्ख्या छ, त्यसले बाहेक अरू कसैले पनि किन्न र बेच्न नपाउने गराउँछ। बुद्धि यही छ, जससँग सम्म छ उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्, किनकि यो एउटा मानिसको सङ्ख्या हो अनि त्यसको सङ्ख्या चाहिँ 666 हो होइन। त्यो दिन एउटा सङ्ख्या, एउटा छाप दिन्छ, चिप्स। अहिले हामी देखिरहेका छौँ दाहिने हातमा चिप्स लागेको कुराहरू होइन। चामलको दाना जस्तो चिप्स लगाएर ढोका खोल्ने, आफ्नो त्यो एटिएम खोल्ने सबै कुरा भइरहेको छ। मैले सुनेको थिएँ कति कुरा दाहिने हातमै लाउनु पर्ने कुरा पनि आइरहेको छ क्या, कति चिप्सहरू चाहिँ। अब सायद पछि गएर त्यो हुनसक्छ, प्रभुको वचन खेर जाँदैन, प्रभुले जो बोल्नुभयो त्यो कुरा ठिक हुन्छ। यहाँ के भन्छ, उसले जस्तै यो चार जीवित प्राणीको विषयमा छ, 5 अध्यायमा छ। त्यहाँ एउटा पहिला सिंहासन देखिन्छ प्रभुको, त्यहाँ त्यो वेदी देखिन्छ। त्यसपछि चार जीवित प्राणीहरू वरिपरि हुन्छन्, 24 प्राचीनहरू त्यसको वरिपरि छन्, करोडौँ सङ्ख्यामा स्वर्गदूतहरू त्यहाँ हुन्छ। त्यो 5 अध्यायमा पाउँछौँ, त्यो तपाईँले पढ्नु, घर गएर पढ्नु होला। यस्तो प्रकारको त्यहाँ त्यो डिजाइन दिएको छ, हामीले पढ्दा बुझिहाल्छौँ। अनि त्यो दिन चाहिँ अनिकालको सुरु हुन्छ। अब म छोटो छोटो गरेर सकिन लागेको समय। अनि यहाँ चौथो छाप खोल्दा चाहिँ के भन्छ भने, मैले हेरेँ अनि हेर एउटा पहेँलो घोडा, अनि त्यसमाथि बस्नेको नाम मृत्यु थियो, अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो, अनि तरवारले अनिकालले मृत्युले र पृथ्वीका जङ्गली पशुद्वारा मार्न भनी पृथ्वीका चौथो भागमाथि त्यसलाई अधिकार दियो। पहिलो के थियो? दोस्रोमा तरवार चलाएको थियो होइन, दोस्रो घोडा जो हामीले पढेका थियौँ, रातो घोडा अथवा आगो घोडा, रातो घोडा। त्यसपछि अर्को घोडा के छ यहाँ? अनिकाल, अहिले भर्खर पढ्यो हामीले, अनिकाल सुरु भयो होइन। त्यसपछि मृत्यु, पहेँलो भनेको मृत्यु हो, मृत्यु त्यसको पछि लागेको थियो। मृत्यु पनि कस्तो प्रकारले हुन्छ? बिरामी भएर मात्र होइन, जङ्गली पशुद्वारा मारिन्छ हुन्छ। त्यसै कारण त आजको शासकहरूलाई बुद्धि दिएको छ प्रभुले। मानिसको त्यति वास्ता छैन नि, मानिस मरेको कुकुर सरह बराबर छ, एउटा जङ्गल जनावर मारोस् त त्यसको कानुन लाग्छ यहाँ होइन। म विगत वर्षतिर चितवन जाँदै थिएँ, म आफ्नो गाडी यात्रा गर्दै थिएँ, अनि त्यो माडे जाँदै थिएँ म, त्यो बिच जङ्गलमा चाहिँ त्यो सिसी क्यामेरा रहेछ, अनि गाडी स्पिड चलायो भने त्यहाँ आर्मीले पक्रिँदो रहेछ क्या, किन स्पिड चलाएको, के हतार छ भन्दो रहेछ कि। मलाई पनि थाहा थियो, म त गइरहेको थिएँ, फर्किनुपर्छ भने छिटो गएको, पछि आर्मीमा पछि त्यहाँ सुन्दाखेरि चाहिँ विगत दिनमा एउटा गाडीले के गैँडा अथवा केलाई त्यो जङ्गल जनावर हानिदिएको थियो अरे, मरेको मरेको थाहा भएन, तर उसलाई त्यो जेल चलान भयो भन्छ क्या। अनि यो कुरा पुरा हुनु त प्रभुले त्यो बुद्धि दिएको छ क्या। आजै सबै कुरा सिद्ध्यायो, जङ्गल जनावर सिद्ध्यायो, त्यो दिन कसले टोकाउने होइन, त्यो दिन कसले त्यसलाई प्रभुको वचन पुरा गर्ने होइन। त्यसै कारण यहाँ के भन्छ, पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न भनी पृथ्वीको चौथो भागमाथि अधिकार दियो। म दार्जिलिङ गएको थिएँ, त्यतिखेर त्यो चौरास्ता के भन्छ, चौरस्ता भन्ने ठाउँमा कुकुरले मान्छे टोकेर मारिदियो होइन, कुकुरले टोकेर मारिदियो मान्छेलाई। म गएको एक हप्ता अगाडि मात्र थियो, अनि त्यहाँ सुन्दाखेरि चाहिँ यहाँ विगत एक हप्तामा कुकुरले टोकेर मान्छे मारिदिएर त्यो कुकुरलाई अहिले के गर्ने के गर्ने, अनि त्यसलाई पनि मार्नुपर्छ नि भनेको मैले, कहाँ मार्नु हुँदैन, कुकुरलाई मार्नु हुन्छ क्या। अनि त्यो त अहिले बुद्धि दिएन नि त मान्छे, त्यो चाहिन्छ नि त्यो दिनलाई, त्यो दिन राख्नु पऱ्यो नि त, प्रभुको वचन पुरा हुनु परेन, त्यो दिन त्यस्तै जनावरलाई टोकाउनु पऱ्यो नि त, त्यसै कारण त्यो दिन चौथो पृथ्वीको चार भाग, यहाँ चार भाग भनेको छ, चार भागमा तीन खण्डमा एक खण्ड चाहिँ पशुद्वारा मारिने कुरा छ है। यहाँ यो छ। अब हामी चाहिँ जो हामी स्वर्ग जान्छौँ, प्रभुको साथमा जान्छौँ, स्वर्ग पनि धेरै प्रकारको छ। अब पछि कुनै दिन तपाईँलाई प्रभुको दासले बताउला होइन, त्यो अस्ति विगत पनि कुरा आयो, स्वर्ग तीन स्थान छ, स्वर्गलोक अरू अरू छन् भन्ने कुरा छ, त्यो पछि भनौँला है। यहाँ के भन्छ अनि अब म 9 पद म सारासार पढ्छु। अब यो बुझाउनु त धेरै समय लाग्छ, तपाईँले यो किताब किन्नुहोस् अनि पढ्नुहोस् अझै पनि, अनि यो झनै बुझ्न सक्नुहुन्छ। यो जति बोलेको छु नि योभन्दा बढी अझ बुझ्नुहुन्छ तपाईँले है। यहाँ के भन्छ, अनि जब उहाँले चौथो छाप खोल्नुभयो, पाँचौँ छाप खोल्नुभयो, तब मैले वेदीको मुनतिर तिनीहरूको प्राणलाई देखेँ। वेदी, अघि मैले भने वेदी, वेदी, वेदी छ, त्यसको वरिपरि चार जीवित प्राणी छ, त्यसको वरिपरि 24 प्राचीन छ, त्यसपछि करोडौँ करोड सङ्ख्यामा त्यहाँ स्वर्गदूतहरू छन्। हामी विश्वासीको ऱ्याङ्क छ, ऱ्याङ्क। स्वर्ग जाने भने ऱ्याङ्क छ, ऱ्याङ्क। प्रधानमन्त्री बन्ने कि उपमेयर बन्ने कि मेयर बन्ने कि होइन, त्यस्तै त, त्यस्तो त होइन। स्वर्गमा त्यस्तो प्रधानमन्त्री भन्ने कुरा होइन। स्थान छ विश्वासीको नि, तह छ, तह। स्वर्ग जाने, स्वर्ग जाने भन्दा स्वर्गमा पनि स्थान छ, मुकुट पाउने, अजम्बरी जीवन पाउने सबै कुराहरू छ त्यहाँ। त्यस्तै यहाँ एउटा कुरा गरेको छ, यहाँ के भन्छ भने, तब मैले वेदीको मुनतिर, त्यो वेदी याद गर्नुहोस् है तपाईँहरू, वेदी छ, वेदीको वरिपरि चार जीवित प्राणी, त्यसमा 24 प्राचीनहरू अनि करोडौँ सङ्ख्यामा स्वर्गदूतहरू छ। अब करोडौँ सङ्ख्या कहाँनिर होला त्यो याद गर्नुहोस् तपाईँले, करोडौँ करोडौँ सङ्ख्या भनेको छ, 5 अध्यायमा छ त्यो, अहिले नपढ्ने। यहाँ भन्छ, के भन्छ भने, जो चाहिँ परमेश्वर प्राणलाई देखेँ, वेदीको मुनतिर त प्राणलाई देखेँ। यो दर्शन कसले देखेको? यूहन्नाले। यूहन्नाले दर्शन देख्दैछ, स्वर्गको दर्शन देख्दैछ। यहाँ भन्दैछ, यहाँ के भन्छ, वचन र यहाँ भन्छ, तब मैले वेदीको मुनतिर तिनीहरूको प्राणलाई देखेँ, जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेको गएको कारणले मारिएका थिए। परमेश्वरको वचन र गवाईको कारणले मारेका छन्। लन्डनमा म त जान सकेको छैन होइन, मैले एउटा पढेको थिएँ अनि एउटा प्रभु दासले मलाई बताउनु भएको थियो, लन्डनमा प्रभुलाई विश्वास गर्ने व्यक्तिलाई खम्बामा बाँधेर मारेको छ। खम्बामा मारे च्वाट्टमा त्यो काटे पनि हुन्थ्यो अथवा उसलाई के गरेर मार्दै हुन्थ्यो, तर के गर्छ उसलाई, उसको वरिपरि अलिक टाढातिर आगो बालेको छ, चारैतिर। शरीर सुन्निँदै सुन्निँदै गयो, उसको शरीर फुल्दै आयो। जब शरीर उसको फुट्न थाल्यो, पानी बग्न थाल्यो। यसरी धेरै व्यक्तिलाई मारेको छ। यस्तै व्यक्तिहरू, फेरि हामी त्यसरी मरेर जानुपर्छ भन्ने त मैले भनेको होइन, किनभने त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले, मैले एउटा मुस्लिम दिदीको गवाही सुनेको थिएँ, मलाई यति डर लाग्यो कि प्रभु येशूलाई विश्वास गरेर क्रुस मुखमा गाडेर मार्दै उसलाई, क्रुस मुखमा गाडिदिएको छ उसलाई। यस्ता धेरै उदाहरण छ, तपाईँलाई धेरै कुरा थाहा छ। कसैलाई घर निकाला गरेका छन्, कसैलाई गाउँबाट निकाला गरेका छन्, कसैलाई पानी छुनी नछुनी बाटो बनाइदिएको छ। यो हामीले भोग्दै पनि आएका छौँ होइन। यस्तै व्यक्तिहरू चाहिँ के हुन्छ, यहाँ भन्छ तिनीहरू यसो भन्दै ठुलो स्वरले करायो भन्छ। तिनीहरूमा को जो गवाईमा मारिएका थिए, त्यो व्यक्ति प्रभुको वेदीको सामु बसेर वेदीमा त्यतिकै बस्न पाउँदैन, यस्तै व्यक्ति बस्नु पर्ने हो। त्यता स्वर्गमा ऱ्याङ्क छ। अहिले यो ऱ्याङ्कको विषयमा हामी पछि हेर्नेछौँ। अनि यहाँ भन्छ तिमीहरूले यसो भनेर ठुलो स्वरले कराए, प्रभुलाई भन्दैछ, के भन्दैछ, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हाम्रो रगतको बदला लिनुहुन्न भनेर प्रभुले भन्दैछ। के प्रभु हाम्रो रगतको बदला नलिनु तपाईँ? हामीले यसरी मारेको छ, हेर्नुहोस् त, प्रभुलाई भन्दैछ। प्रभुले के भन्छ उनीहरूलाई? प्रभुले भन्छ अनि तिनीहरू हरेकलाई सेतो वस्त्र दियो। त्यो व्यक्तिहरूलाई सेतो, हामी पनि सेतो वस्त्र लाउँछौँ फेरि त्यो दिन हामी पनि सेतो वस्त्र लाउँछौँ है। त्यो अहिले हामी पछि 8 अध्यायमा छ त्यो कुरा। हामी स्वर्गमा गएर सेतो वस्त्र लगाएर होइन, त्यहाँ एकदम रमाइलो छ। यहाँ त के भन्छ, ठुलो यहाँ खजुरको हाँगारो लिएर प्रभुको सामु गएर हामी जय जयकार गर्नेछौँ त्यो दिन होइन। हामी यहाँ संसारमा हुँदैनौँ। कतिले भन्छ यो दुःख भोगेर जानुपर्छ, दुःख भोग्नुमा त के विश्वास गर्नु पर्दैन, यो दुःख भोग्ने भए विश्वास गर्नै पर्दैन, दुःख भोग्ने होइन, हामी त्यो स्वर्ग गएर रमाइलो। त्यतिखेर त हामी स्वर्गमा हुँदाखेरि त प्रभुको सामने त्यो खजुरको हाँगा लिएर प्रभुलाई होसना भन्ने हामी थाल्छौँ। तर यहाँ चाहिँ के हुन्छ, त्यो सुरु हुन्छ, दण्डहरू सुरु हुन्छ है। यहाँ के भन्दैछ, अनि तिनीहरूलाई हरेकलाई सेतो वस्त्र दियो, अनि तिनीहरू चाहिँ मारिन लागेका तिनीहरूका सङ्गी दासहरू र तिनीहरूका भाइको सङ्ख्या पुरा नहुन्जेल केही बेरको निम्ति तिमीहरू विश्राम गर्नु भनी प्रभुले उसलाई आदेश दियो। प्रभुले उसलाई आदेश, पर्ख, प्रभुले रगतको बदला दिन्छ त्यो दिन, प्रभुले रगतको बदला दिन्छ। हामी छोटोबाट हेर्छौँ, यो सबै अध्याय पढ्न थाल्यौँ भने हामीलाई धेरै समय लाग्न सक्छ। प्रभुले रगतको बदला दिन्छ त्यो दिन।
म त्यो पद तपाईँलाई पढ्नु पर्यो। आउनुहोस् त, हामी प्रकाश 16 अध्यायको 3 पद म पढिदिन्छु ल। यो चाहिँ कचौरा हो, कचौरा। यो दिन चाहिँ कचौरा खन्याउने दिन हो त्यहाँ है, कचौरा खन्याउने दिन। यहाँ भन्छ, अनि पहिलो स्वर्गदूत दोस्रो नपढ्ने, तपाईँहरू घर गएर पढ्नुहोस् अथवा यो किताब पढ्नुहोस्, अझै बुझ्नुहुन्छ। यहाँ भन्छ, अनि दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमाथि खन्याए, अनि त्यो मरेको मानिसको रगत जस्तो भयो। मरेको मान्छेको रगत कस्तो होला? भर्खर आलो भएको रगत त रातो हुन्छ, त्यो कालो हुन्छ होइन, त्यस्तो हुन्छ। अनि भन्छ, अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदीहरू र पानीका मुहानमाथि खन्याए, अनि त्यो रगत भइहाले। तपाईँले धारा खोल्नुहुन्छ नि, रगत खानुपर्छ त्यो दिन। जसले प्रभु येशूको जनलाई मारेको थियो त्यो दिन रगत खानुपर्छ। पानीको मूल कहाँबाट आउँछ? धारा कहाँबाट खोलेको छ? मुहानबाट होइन? मुहानबाट पानी आउने हो नि त। यहाँ के भन्छ? मुहानमा रगत खन्यायो भन्छ है। यहाँ भन्छ समुद्रमा रगत खनायो। समुद्र फिल्टर गरेर पानी खाने चलन छ नि त होइन? हामी दुबईमा हेर्छौँ, समुद्रलाई पनि पानी प्युरिफायर गरेर खाइरहेको छन्। त्यो दिन समुद्र पनि रातो हुन्छ, रगत बनाउँछ, मरेको मान्छेको रगत जस्तो हुन्छ। अनि मुहानमा प्रहार गर्छ त्यो कचौरा, त्यो स्वर्गदूतले। अनि त्यो के हुन्छ? मुहानबाट खनाए, अनि त्यो रगत भइहाले। रगत खानुपर्छ। तपाईँ हामी यो संसारमा रह्यौँ भने यो दिन हामीले भोग्नुपर्छ। तपाईँ हामी छोड्यौँ भने यो दुष्ट संसारमा यो दुःख भोग्नुपर्छ है। धेरै कुराहरू छन्। त्यो दिन 40 किलोको असिना झर्छ भन्छ बाइबलले। 40 किलोको असिना। मैले सुनेको थिएँ 1 किलोको असिना झर्दाखेरि हेलमेट फुटेर पोखरा भन्थ्यो क्या। त्यो त कतिले सुन्नुभयो थाहा, मलाई चाहिँ एउटा व्यक्तिले भनेको थियो यस्तो त भयो नि भन्थ्यो क्या। 1 किलोको त कुरै छोड्नु, सानो असिना टाउकोमा लाग्दा भागा भाग भएर घरभित्र छिर्नुपर्छ, अर्काको त्यो शरणमा दौडिनुपर्छ होइन। 40 किलोको असिना स्वर्गबाट झर्दाखेरि कस्तो होला त्यो दिन? 40 किलोको असिना झर्छ, बाइबलले भन्छ 40 किलोको असिना। यहाँ भन्छ, अनि मन मन तौल भएका अथवा 40-40 केजीका ठुला ठुला असिना आकाशबाट मानिसहरूमाथि खसे भन्छ। धेरै डरलाग्दो छ यो कुरा। 40 किलोको असिना तपाईँको टाउकोमाथि बज्रिन्छ है, तपाईँको शरीरमाथि बज्रिन्छ, घरमाथि बज्रिन्छ, घरहरू रहँदैन त्यो दिन। मान्छेले त्यो दिन मृत्यु खोज्छ, मृत्यु पाउँदैन। मर्न चाहना गर्छ विश्वासीले, के विश्वासले, त्यो व्यक्तिहरूले जो छोडेका छन् मर्नै सक्दैन, किनकि प्रभुले काललाई मृत्युलाई बसमा पारेको छ त्यो दिन। त्यसै कारण भन्छ बाइबल भन्छ, त्यहाँ भन्छ मर्ने इच्छा राख्छ अरे क्या उनीहरूले, एकदम मर्ने इच्छा राख्छ, तर मृत्यु भन्छ। यहाँ त्यो भन्छ ती दिनहरूमा, यो मैले 9 अध्यायको 6 पद पढ्दैछु, म तपाईँले पछि गएर पढ्नु होला, सबै भन्न थालेँ बिग्रिन्छ भनेर। ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन् र त्यसलाई भेट्टाउने छैनन्, अनि मर्ने इच्छा गर्छन् तर मृत्यु तिनीहरू भाग्नेछन्। आज हामी के गरिरहेछौँ? ज्वरो आउँछौँ, दौडेर हस्पिटल दौडिन्छौँ, केही भयो हस्पिटल दौडिहाल्छौँ, किन? मर्न डर लाग्छ हामीलाई। त्यो दिन चाहिँ के गर्छ? हामी मर्छौँ भनेर त्यो मृत्युलाई समाउन जान्छौँ कि मृत्यु चाहिँ भाग्छ त्यो दिन। कस्तो बिजोग ल, मर्न पनि पाउँदैन त्यो दिन। त्यस्तो डरलाग्दो कुरा हो है। त्यसै कारण हामी तयार हुनुपर्छ। डरलाग्दो दिनहरू आउँदैछन्, समय खराब छ है। यहाँ धेरै कुराहरू छन्। एउटा सलहको कुरा चाहिँ म तपाईँलाई यहाँ यो तरवारको कुरा हामीले गऱ्यौँ। छैटौँ छापमा भुइँचालो जाने कुरा छ। भुइँचालो यति ठुलो जान्छ भन्छ, पृथ्वीमा घरहरू कुनै पहाडहरू सबै हल्लिन्छ भन्छ। हाम्रो घरहरू कहाँ बनेको छ? पहाडमाथि बनेको छ होइन, पहाडको जगमाथि उचाइमा बनेको छ, उचाइमा बनेको छ। त्यो घरहरू कुनै पनि रहँदैन। गरिब धनी सबै मानिसको त्यहाँ बिजोग हुन्छ, शासकहरू पनि बिजोग हुन्छ। यहाँ भन्छ के भन्छ भने त्यो दिन यस्तो हुन्छ अरे, अनि पुस्तकको मुठा बेरे झैँ आकाश हटेर जानेछन्। यो देखेको आकाश चाहिँ हट्नेछन् है। अनि हरेक टापु, हरेक पहाड टापु आफ्नो ठाउँबाट हट्नेछन्। टापु भनेको के हो? समुद्रको बिचमा एउटा सतहमा एउटा ठाउँमा रहेको देश अथवा ठाउँलाई टापु, त्यो टापु पनि रहँदैन। हरेक पहाड रहँदैन। अनि पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू होइन, मुख्य कप्तानहरू, शक्तिशाली मानिसहरूले हरेक कमारे र हरेक स्वतन्त्र मानिसलाई आफूलाई ओडारभित्र लुकाउनेछन्। किन लुकाउनु पर्यो? भुइँचालो आएछ, घर भत्केको छ, गएर ओडारमा लुक्नु पर्यो नि त, अब घर छैन। त्यतिखेरका जो छोडेका व्यक्तिहरू हुन्छ तिनीहरू नाङ्गे हुनुपर्छ। कति दिन तपाईँले यो लुगा लाउने? यो लुगा कति 3 महिना, 6 महिना, 7 महिना, 1 वर्ष, कति दिन लाउनुहुन्छ? एउटै लुगा त भने फेर्नु त पऱ्यो नि, त्यो फेर्न पाउनुहुन्न। लुगा च्यात्छन्, नग्नता हुन्छ, नग्नता, ओडारभित्र लुक्ने छन् है। अनि अनि आफूलाई ओढारभित्र र पहाडका चट्टानभित्र लुकाए। अनि तिनीहरूले पहाड र चट्टानलाई भने, हामी माथि खस, हामीलाई पुर, हामीलाई बजार, होइन, ढुङ्गाले हान मलाई भन्छ। त्यहाँ भन्छ, र सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, परमेश्वरको क्रोधबाट हामीलाई लुकाऊ भन्छ पहाडलाई। मृत्यु खोज्छन्, पाउँदैन त्यतिखेर। यति डरलाग्दो कुराहरू छन्। त्यसै कारण हामी तयार हुनुपर्छ, हामी विश्वासीहरू तयार हुनुपर्छ। 7 अध्यायमा चाहिँ 1,44,000को कुरा छ, त्यो हामी होइनौँ। फेरि कतिले भन्छ 1,44,000 स्वर्ग जाने कुरा गर्छ, त्यो होइन। 1,44,000 अब्राहमका सन्तान। हामी अब्राहमका सन्तान हौँ त? होइन नि। अब्राहमबाट जन्मेको हो त हामी? होइन नि। अब्राहमका आत्मिक पिता चाहिँ हाम्रो हो, तर अब्राहमबाट हामी जन्मेको होइन नि, होइन। त्यसै कारण अब्राहमको सन्तानको कुरा गरेको छ यहाँ। यहाँ चाहिँ रुबेनको, गादको, आसेरको यो कुलबाट 12,000 यहाँ बसेको छ। अब हामी कहाँ हुन्छौँ? हामी चाहिँ यहाँ स्वर्गमा हुन्छौँ। यहाँ भन्छ यी कुराहरूपछि, यो 7 अध्यायको 9 पद पढ्दैछु। यी कुराहरूपछि मैले हेरेँ, अनि हेर, मैले हेरेँ भने कसले? यूहन्नाले हेरेँ। यूहन्ना त दर्शन देखिरहेको छ। अनि सबै जाति, सबै जाति, नेपालबाट, अमेरिकाबाट, अमेरिकनहरू होइन, यो अफ्रिकनहरू भन्ने जातहरू के, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड जसलाई कसैले गर्न सक्दैन थियो। यति ठुलो भिड रहेछ कि गर्नै नसक्ने भिड रहेछ। के गर्दैछ तिनीहरू? गर्न सकेनन्। सेतो वस्त्र पहिरेर, हामी पनि सेतो वस्त्र पहिर्छौँ, सेतो वस्त्र पहिरेर र आफ्ना आफ्ना हातमा खजुरका हाँगा लिएर सिंहासनका सामु, थुमाको सामु उभिरहेको थिए। अनि ठुलो स्वरले यसो भन्दै कराइरहेका थिए, मुक्ति सिंहासनमा बस्नुहुने हाम्रा परमेश्वर र थुमाकै हो। यो जब हामी छाप पढ्छौँ नि, यो 7 या 21 छाप छ, छापको बिच बिचमा ब्रेक छ। तपाईँ बाइबल पढ्नुहोस्, छापको लास्टमा एउटा ब्रेक छ, त्यो चाहिँ स्वर्गको कुरा गर्छ त्यहाँ। अनि फेरि त्यसपछि पृथ्वीको दण्डको कुरा गर्छ है। तपाईँ जुन जुन छापको अन्तिमको छैटौँ छाप खुलिसकेपछि तपाईँ फेरि पढ्नुहोस्, अनि स्वर्गको कुरा गर्छ, अनि सातौँ विपत्ति फेरि आउँछ यहाँ। फेरि त्यस्तै प्रकार तुरैमा त्यस्तै छ, अनि कचौरामा त्यस्तै प्रकारको कुरा छ। अनि स्वर्गमा हामी रहन्छौँ त्यतिखेर। कतिले भन्छ हामी चाहिँ यो कष्ट भएर जाने हो। कहाँको कष्ट भएर जाने? यस्तो दुःख भएर जाने? बरु आरामले जाने नि यसरी, होइन? किन यसरी जाने? आरामले म खाइसार लाइसार मरेपछि लम्पसार भनेर गयो भइहाल्यो नि। तर होइन नि त्यस्तो, होइन? तर के हामी चाहिँ दुःखसहित प्रभुको सेवा गर्दै प्रभुमा अघि बढ्दै जाने हो। अनि हामी स्वर्ग जान्छौँ, त्यहाँ चाहिँ दण्ड सुरु हुन्छ है। अनि यहाँ अब समय छैन, ल म चाहिँ अब एउटा सानो कुरा राखेर छोडिदिन्छु। अनि विशेष गरी तपाईँलाई म भन्न चाहन्छु, अहिले म एउटा कुरा चाहिँ तपाईँलाई गर्छु। यो किताब मेरो हातमा छ, यो चाहिँ दोस्रो आगमनको विषयको किताब हो। यो जुन अहिले भन्दैछौँ त्यो विषयको किताब हो। तपाईँले किन्न सक्नुहुन्छ। यो क्रिसमस स्पेसल भनेर प्रभुको जन्मदिनको अवसर पारेर स्पेसल डिस्काउन्टमा 350 रुपियाँ यसको रेट खोलेको छ। अहिले तल ग्राउन्डमा किताब राखेको छ टेबलमा। जतिजनासँग पैसा छ किनेर जानुहोस्, पैसा छैन लिएर जानुहोस्, अर्को हप्ता पैसा दिइदिनुहोस् है। जतिजनासँग पैसा छ तपाईँहरूसँग उहाँले किन्न सक्नुहुन्छ। अनि नहुनेले पनि लानुहोस्, म अर्को हप्ता पैसा दिन्छु भन्नुहोस्, पैसा दिनुहोला। प्रशासनमा हाम्रो विनोद सरलाई दिए पनि हुन्छ अथवा जसलाई दिए पनि हुन्छ, यो दिनुहोला। त्यस्तै प्रकारले वास्तवमा येशू को हुनुहुन्छ, प्रभु येशूको विषयमा प्रभु येशू चाहिँ को हुनुहुन्छ, हाम्रो पास्टर बाल धेरै कुरामा सिकाउनु भएछ, बाल्टिमोरमा यो कुरा सिकाइरहनु भएको छ। अनि यो सिक्नु पनि हामीलाई लाग्छ किताब त हो नि जस्तो लाग्छ। यो किताब लेख्नलाई दुई दुई वर्ष लाग्यो, दुई दुई वर्ष। एउटा नानी जन्मेको जन्मनलाई जन्मेपछि त्यसको स्याहार सुसार गर्न 2 वर्ष कतिसम्म बिताउनुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ। यो किताब त्यतिकै लेखेको छैन, हामी यसलाई हल्का रूप लिन्छौँ। दुई दुई वर्ष बिताउनु भनेको किताब लेख्नु बिताउनु धेरै ठुलो कुरा हो, होइन? त्यसै कारण हामी यसलाई पनि कदर गरौँ, हामी आदर पनि गरौँ यस कुरालाई। वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुरालाई लेखेको छ। यसलाई पनि खास यसको रेट चाहिँ 700 रुपियाँ हो, तर क्रिसमसको अवसर पारेर 350मा आज बिक्री गर्दैछ। तपाईँ हरेकले किनेर लानुहोस् है, किनभने यो किताब पढ्दा तपाईँहरू हरेकले जो घरेलु सङ्गतिमा हुनुहुन्छ, हरेक विश्वासीले यस कुराबाट उदाहरण दिएर वचन दिन सक्नुहुन्छ। जसरी मैले अहिले दिइरहेको छु त्यस्तै प्रकारले तपाईँले पनि दिन सक्नुहुन्छ है। त्यस्तो अर्को किताब पनि छ, यसलाई 300, 350, 350 है। यो पास्तरीय वास्ता, यो पास्तरीय भने ख्रिस्टीय जनहरूमा विश्वासीलाई वास्ता फिक्री कसरी गर्ने भन्ने कुरा। कति मान्छेहरू समस्या परेर आउन सक्छ नि, होइन? तपाईँ हामीलाई सोध्न आउन सक्छ, अनि हामीले उसको समस्या कुराहरू बताउँछ, यसो गर न, यस्तो गर्दा यसो सहिलो हुन्छ, यस्तो कुरा हो यो। कतिको घरमा कलह हुन्छ, अन्त कलहलाई मिलाउन नसक्नुहुन्छ, अनि आउँछन् पास्टर बुवा हाम्रो घरमा साह्रै नै यस्तो पर्यो, सबै पास्टर कहाँ आउनु भ्याउँदैन, हामीहरूको पनि आउँछन् नि होइन, हामी कहाँ आउँछन्, हेर न हाम्रो घरमा यस्तो परेछ, छोरो कुरै सुन्दैन, छोरी कुरै सुन्दैन, यस्तो यस्तो पऱ्यो, अब उसलाई मिलाउनु पऱ्यो, के भनेर हामीले सम्झाउने, यस्तै कुराहरू सिकाएको छ यसमा। यसरी बोल्दा सजिलो हुन्छ, कति नम्रसँग बोल्ने, कसरी बोल्ने भन्ने कुरा पनि यहाँ सिकाएको छ। अनि तपाईँ हामी सबैले पढ्नुपर्छ है, अनि पढौँ, अनि हामी सबैलाई सिकाउँ। यो पढ्दा झन् ज्ञान हामीलाई बढ्छ। मलाई अहिले यो मैले जुन प्रकाशको किताब पढेँ, मैले 2046 सालमा प्रभु पाएको, मैले बुझेको थिइनँ। यो प्रकाशको किताब बुझ्दिनँ थिएँ म त, कति पढेँ पढेँ बुझ्दै बुझ्दैन, छाप भनेछ कहिले के भनेछ, यता खोलेछ उता खोलेछ भने कुरै बुझ्दैन, स्वर्गदूत भनेछ 24 जब बुझ्दै बुझ्दै अनि यस्ता किताब पढ्दै पनि गएँ मैले, पढ्दै जाँदा म बुझ्दै आएँ, अनि ए यो पो भने रहेछ भन्ने कुरा भयो है। त्यो दिन एउटा यस्तो घटना घट्छ, योएलको पुस्तकमा छ त्यो, म यो साधारण अहिले त बताउँदिनँ। यो चाहिँ प्रकाशको 9 अध्यायको 6 पदमा छ, के अरे 7 पदमा छ। सलह आउँछ, सलह, सलह यस्तो प्रकारको सलह, त्यो अस्ति हामीले त्यो हेटरमा त्यो समातेर त्यो वडा अध्यक्षले समातेर ल्याऊ पछि दिन्छु भने त्यस्तो सलह होइन, त्यो धान खाने सलह होइन त्यो, हुन्छ त्यो हेटरमा भन्यो नि त वडा अध्यक्षले, जालमा समातेर ल्याऊ किलोमा पछि लिएर जाऊ भन्यो नि त होइन। अनि हाम्रो घरमा आएपछि सलह त त्यो सलह, अनि यसो हेरेँ, मलाई त प्रभुको वचनमा याद आयो कि, यसो हेर्दा घोडा घोडा देखाइदिएँ, तर होइन होला कि, तर होइन त्यस्तो अनुहार चाहिँ मलाई आयो। तर त्यो सलह हेर्दा चाहिँ यसो हेरेँ, त्यसले घाँसपात खान्थ्यो। यो सलहले चाहिँ के गर्छ, मानिसलाई डस्छ। यो सलहको अनुहार चाहिँ मान्छेको जस्तो छ, सिंहको जस्तो भन्छ, दाँत। त्यो एउटा पद पढौँ ल, अनि राखिदिन्छु ल, अनि तपाईँले यो पढ्नुहोस् घरमा गएर। यो योएलको पुस्तकमा छ, सपन्याको पनि पल्टाइन, मैले धेरै कुरा बोल्ने ठाउँ हुँदैन है, योएलको पुस्तकमा पढ्छु। त्यो सलह यस्तो व्यक्ति, त्यो सलह आउँछ, त्यो सलहले तपाईँलाई लाग्न सक्छ उदा ए सलह आयो भने म त पक्का घर बनाउँछु, दुईवटा त्यो के अरे दुई तिनवटा त्यो ग्रिल खापा राख्छु अनि करेन्ट जोड्छु भन्ला, त्यो सलहले त झ्याल काटेर आउँछ है, चोर जस्तो आउँछ भन्छ त्यो। त्यो पढौँ ल, त्यो एउटा पढ्छु ल। तिनीहरूको रूप, त्यो सलहको रूप है, तिनीहरूको रूप, त्यो प्रकाशको पढ्यो, अब यसमा पढ्छौँ हामी। योएलको 2 अध्यायको 4 पद पढेछ, लेख्न सक्नुहुन्छ तपाईँले है। यहाँ के भन्छ, तिनीहरूको रूप घोडा जस्तैको रूप जस्तो, घोडाको जस्तो रूप थियो, अनि घोडचढे तिनीहरू दगुर्थे, पहाडका टाकुराहरूमा रथहरूको आवाज जस्तै तिनीहरू उफ्रन्थे, नलका ठुटा भस्म पार्ने आगोको ज्वालाको आगो जस्तै लडाइँका निम्ति मोर्चा बाँधेको शक्तिशाली जाति झैँ तिनीहरूको सामु जाति जातिको मानिस पीडित हुनेछ, उनीहरूको अनुहार रङ उड्नेछ। सेतो मान्छे पहेँलो हुन्छ, कालो मान्छे झन् कालो हुन्छ क्या, डरले क्या, डर त्यो देख्दाखेरि त्यो ट्याप्प समातेर भुक्क खाने होइन त्यो, त्यो देख्दाखेरि, त्यो सलह देख्दाखेरि मान्छे कस्तो हुन्छ भने त्यहाँ भन्छ तिनीहरूको सामु जाति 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 जातिका मानिस पीडित हुनुहुन्छ। ए प्रभु कस्तो आइपर्यो, के आइपर्यो, टाउकोमा थप्लो हाल्नु क्या, के देख्नु पर्यो मैले भने टाउकोमा हाल्नुपर्छ हात होइन, त्यस्तो त्यस्तो पीडा पीडा हुन्छ, पीडा। अनि के भन्छ, सबैको अनुहार रङ उड्नेछ। अहिले भनेछ सेतो मान्छे पहेँलो भइरहन्छ, म जस्तो कालो मान्छे झन् कालो भइरहन्छ होइन, त्यस्तो अर्कै रूप हुन जान्छ, डर के डराएर। अनि त्यसलाई के भन्छ, तिनीहरू सुरवीर मानिस चाहिँ, त्यो सलह चाहिँ सुरवीर मानिस चाहिँ दगुर्ने छन्, योद्धाहरू चाहिँ तिनीहरू पर्खालमा चढ्ने छन्, पर्खालमा बुटुटु यस्तो पर्खालमा फुरफुर चढ्छ तिनीहरू है, 50 तला 100 तला 200 तला सबै चढ्छ तिनीहरू, चढ्छ है। त्यहाँ के भन्छ, चढ्ने छन् अनि तिनीहरू हरेक आफ्नो आफ्नो बाटोमा हिँड्नेछन्। यति सावधान हुन्छन्। हामी विश्वासी बरु यता त ठेकलाम ठोकेर हिँड्न सक्छौँ, तिनीहरू चाहिँ हिँड्दैन। त्यतिखेर प्रभुले आदेश दियो नैलाई त्यहाँ नठोक्नु रहेछ, टक्कै पङ्क्ति बाँधेर हिँडेको छ त्यहाँ है। के भन्छ यहाँ भन्दैछ, आफ्नो बाटोमा हिँड्नेछ, तिनीहरू आफ्नो पङ्क्तिबाट हट्नेछन्, सिधा हिँड्नेछन् है, काहीँ जे भनेछ त्यही मात्र मान्छ तिनीहरूले। अनि तिनीहरूले एक अर्कालाई खोज्ने छैनन् है। अनि के भन्छ, अनि तिनीहरूले एक अर्कालाई खोज्ने छैनन्, तिनीहरू हरेक आफ्नो आफ्नो मार्गमा हिँड्नेछन्, अनि तिनीहरू तरवारमाथि लडाइँ पर्दा पनि घायल हुनेछन्। तिनीहरू सहरभित्र यताउता दौड्नेछन्, पर्खालमाथि तिनीहरू दौड्नेछन्, घरभित्र तिनीहरू चढ्नेछन्, चोर झैँ तिनीहरू झ्यालभित्र पस्नेछन्। यसको रूप चाहिँ कसम बिच्छी, अब पुच्छर चाहिँ यसको बिच्छी जस्तो बिच्छी, यसको पुच्छरले जब डस्छ नि, प्रकाश वाक्यमा छ, डस्दाखेरि 6 महिना पीडा हुन्छ भन्छ, 6 महिना। अब मान्नुहोस् एउटा परिवारै छोड्यो, श्रीमानले श्रीमती चौपटे माया गर्छ नि होइन, मेरो अब त्यो सल्लाह आउँदाखेरि श्रीमतीलाई जोगाउन आफू दौड्दाखेरि दायाँ बायाँ खुट्टा टोक्दिने, त्यो विषयले ड्यामै पारेछ। 6 महिना आइया आइया भनेछ, फेरि अर्को आइहाल्छ, अर्को छोरालाई बचाउनु यता, अब कुन चाहिँ कताबाट बचाउनु, त्यसले बचाउन सक्दैन। धेरै पो सङ्ख्या छ त यिनीहरू है। त्यही कारण मैले भने धेरै कुराहरू हामी गर्न सक्छौँ। यो कुनै दिन हामी फेरि प्रभुको समय यो पायौँ भने यो विषयमा हामी अझै हेर्नेछौँ। तर म विशेष गरी तपाईँलाई भन्न चाहन्छु, आज जतिजना तपाईँहरू आउनुभयो, जतिजना यहाँ हुनुहुन्छ, तपाईँहरू हरेकले किताब लानुहोस्। यो फेरि आज आगमन विषय दियो, आगमन त लान्छु होइन, आगमन विषय अर्कै विषय हो, यो विषय अर्कै हो, अघि भने यो विषय अर्कै हो। परामर्श दिने कुराहरू तपाईँले सिकाउन सक्नुहुन्छ। यहाँ पास्टर वास्ता फिक्र, फेरि पास्टरले मात्रै भन्ने, पास्टर होइन, सबै हामी सबै विश्वासीले पढ्दै सिकाउन सक्छौँ है। यो हामी किताब लैजाउँ, पढौँ। यसको रेट पनि हामीले डिस्काउन्ट गरेका छौँ, क्रिसमस अफर भनेर। अघि मैले तपाईँलाई भने यसको 350, यसको 350, 700 छ रेट, डिस्काउन्ट गरेर दिएको छौँ। अनि यो किताब पनि 400 कति पो लेखेको छ को यहाँ, यो 200, 400, 400 लेखेको छ 250मा। यो त एक दिनको ज्याला पनि आएन भन्छु म त। 2 वर्ष मिहिनेत गरेको छ। 2 वर्षको दुई दुई सयको दरले जोडेर 200 ज्याला आउँदैन। फेरि प्रभु दासलाई ज्याला दिनु खोजेको त होइन, अहिले धेरै महँगो छ ज्याला। 2 वर्ष मिहिनेत गरेको छ, 2 वर्ष। यसको कदर हामी गरौँ। हुन्छ, पछि प्रभुको समय पायो भने फेरि हामी यो कुरालाई हेर्नेछौँ। समय गयो, सबैलाई जय मसीह।